प्रेरितहरूका काम अध्याय 12। पत्रुस झ्यालखानमा। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानमा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। यसरी पत्रुस झ्यालखानमा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लाऊ। तब तिनले त्यसै गरे। उनले तिनलाई भने, खास्टो ओढेर मेरो पछि पछि लाग। अनि तिनी निस्किएर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै भएन, तर दर्शन देख्दैछु भनी तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका लागि उघ्रियो र तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए र तुरन्तै स्वर्गदूत तिनलाई छोडेर गए। जब पत्रुसको होस खुल्यो तब तिनले भने, अब मलाई साँच्ची नै थाहा भयो कि प्रभुले आफ्ना दूत पठाउनु भएर हेरोद राजाको हातबाट र यहुदीहरूले जे गर्न चाहन्थे ती सबैबाट मलाई छुटकारा दिनुभयो। यो कुरा तिनलाई थाहा भएपछि तिनी मर्कुस भनिने यूहन्नाकी आमा मरियमको घरमा गए। त्यहाँ धेरैजना जम्मा भएर प्रार्थना गरिरहेका थिए। तिनले ढोका ढकढक्याउँदा रोदा नाउँ भएकी नोकर्नी ढोका खोल्न आई। पत्रुसको स्वर चिनेपछि त्यो खुसी भएर ढोकै नखोली भित्र दगुरेर गई, पत्रुस ढोकामा उभिरहेका छन् भनी खबर दिए। तर तिनीहरूले त्यसलाई भने, त बौलाइ होस्। तर त्यसले भनेकी कुरा साँच्चै हो भनी त्यसले जिद्दी गरी। तब तिनीहरूले भने, त्यो उनको स्वर्गदूत होला। तर पत्रुसले चाहिँ ढकढक्याइरहे। ढोका खोल्दा तिनलाई देखेर तिनीहरू छक्क परे। तिनले चुप लाग भनी हातले इसारा गरे र प्रभुले तिनलाई कसरी झ्यालखानबाट बाहिर निकाल्नुभयो सो तिनीहरूलाई बताए। यी कुराको समाचार याकूब र अरू भाइहरूलाई दिनु भनेर तिनी विदा भएर अर्कै ठाउँमा गइहाले। उज्यालो भएपछि पत्रुसलाई के भयो भनी सिपाहीहरूका बीचमा ठूलो हलचल भयो। हेरोदले तिनको खोजी गरेर पनि फेला नपार्दा सिपाहीहरूको जाँच गरी तिनीहरूलाई ज्यान सजायको हुकुम गरे। हेरोदको मृत्यु। हेरोद चाहिँ यहुदियाबाट कैसरिया गएर त्यहीँ नै बसे। हेरोद टुरुस र सिदोनका मानिसहरूसँग अत्यन्तै नाराज भएका थिए। तिनीहरू एक दल भएर उनी कहाँ आए र राजाका भित्री कर्मचारी बलस्तससँग खुसामत गरेर मिलापको लागि बिन्ती गरे, किनकि तिनीहरूको देश अन्नको निम्ति राजाको देशमा निर्भर थियो। तोकिएको दिनमा राजकीय पोसाक पहिरेर हेरोद उनको सिंहासनमा बसे र तिनीहरूलाई उनले भाषण दिए। मानिसहरू यो त ईश्वरको बोली हो, मानिसको होइन भनेर कराए। तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेरै प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ स्याउ किरा परेर उनको देहान्त भयो। तर प्रभुको वचन बढ्दै र फैलिँदै गयो। बारनाबास र साउल आफ्ना मिसन पूरा गरेर यरूशलेमबाट फर्के। तिनीहरूसँग मर्कुस भनिने यूहन्ना पनि गए।